परमेश्वरलाई धन्यवाद भएको होस्। मसँग धेरै बताउने कुराहरू छन्। मैले हरेक इस्टर सन्डेको दिन नै पुनरुत्थानको बारेमा प्रचार गर्ने गरेको छु र सधैँ प्रचार गरे भन्दा आज अलिकति अलग्गै छ अनि आज अलिकति लामो छ। फर्स्टमा हामी नम्बर वानमा हेर्नेछौँ, पुनरुत्थान चाहिँ के सत्य हो त? Is resurrection true? What are the evidences of the resurrection of Jesus Christ? के पुनरुत्थान सत्य हो त? येशू के साँच्चै बौरी उठ्नु भएको हो त? प्रमाणहरू के के छन्? What are the proofs? So today I am going to talk about 7 evidences of the resurrection of Jesus Christ. Number 1, prophecies fulfilled. पहिलो कुरो चाहिँ भविष्यवाणीहरू भएको थियो, अगमवाणीहरू भएको थियो कि येशू मर्नुहुन्छ, संसारमा आउनुहुन्छ, मर्नुहुन्छ, गाडिनुहुन्छ र तेस्रो दिनमा जीवित हुनुहुनेछ भनेर उहाँको बारेमा भविष्यवाणीहरू भएको थियो र त्यो भविष्यवाणी पुरा भयो। सबैभन्दा पहिलो, Jesus had mentioned about his resurrection. येशू आफैले पनि म तिमीहरूको निम्ति मर्छु र तेस्रो दिनमा जीवित हुन्छु भनेर बारम्बार उहाँले चेलाहरूलाई बताउनु भएको थियो। मत्ती 28:6 तपाईँहरूले येशूको पुनरुत्थानको बारेमा हेर्न चाहनुहुन्छ भने चारवटै सुसमाचारको पुस्तकको अन्तिम अध्यायमा हामी पाउन सक्छौँ। मत्ती 28, मर्कुस 16, लुका 24, यूहन्ना 20। Matthew 28, Mark 16, Luke chapter 24, John chapter 20. All the last chapters of the four Gospels describe about the resurrection of Jesus Christ. We are reading Matthew 28:6. Matthew 28:6 यसरी लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम, येशूले भन्नुभए जस्तै उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। आमेन। यहाँनिर स्वर्गदूतले भन्दैछन्, त्यहाँ जतिजना येशूलाई भेट्नको निम्ति आएको थियो, स्वर्गदूतले भन्दैछन् उनीहरूलाई, उहाँ यहाँ हुनुहुन्न, He is not here. And as he had mentioned, he has risen from the dead. उहाँले भन्नुभयो जस्तै उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ। अनि अर्को चाहिँ येशूले भन्नुभएको त धेरैपल्ट छ, मैले सबै वचन ल्याइनँ यहाँ। येशूले बारम्बार आफ्ना शिष्यहरूलाई म क्रुसमा चढ्नुपर्छ तिमीहरूको पापको निम्ति, तर म फेरि पनि मृत्युलाई जितेर तेस्रो दिनमा जीवित हुन्छु भनेर उहाँले बारम्बार भन्नुभएको थियो। मैले सबै वचन यहाँ ल्याएको छुइनँ, तपाईँहरूले घरमा पढ्नुहोस्। दोस्रो कुरा छ, the laws, the prophets and the Psalms mentioned his resurrection. येशू आफैले पनि भन्नुभएको वचन हो, मेरो पुनरुत्थानको बारेमा मोशाले लेखेको व्यवस्थामा, अगमबाणीहरूमा र भजन सङ्ग्रहहरूमा मेरो पुनरुत्थानको बारेमा लेखेको छ भनेर येशू आफैले भन्नुभएको कुरा हो। र यो लज, साम्स एन्ड प्रफेट्स भने चाहिँ के भने, यहुदीहरूले चाहिँ उनीहरूको बाइबललाई चाहिँ लज, प्रफेट्स एन्ड साम्स भन्छ। झन्डै हाम्रो बाइबललाई पनि हामीले डिभिजन गर्दा यी तीन भागमा विभाजन गरेका छौँ। Do you know the laws? The five books, the first five books of the Bible are the laws. होइन, उत्पत्तिदेखि व्यवस्थासम्म किताबलाई व्यवस्थाको किताब भन्छ। The prophets, Isaiah to Malachi, यशायादेखि मलाकीसम्मको पुस्तकहरूलाई चाहिँ भविष्यवाणीको पुस्तक भनिन्छ। The Psalms, साम्समा चाहिँ कवितात्मक पुस्तकहरू, अयुबदेखि लिएर उपदेशकको पुस्तकसम्म, श्रेष्ठ गीतको किताबसम्म चाहिँ हामी साम्स भन्छौँ। यहाँनिर हिस्टोरिकल बुक्स भनेर लेखेको छैन, तर यो हाम्रो विभाजन होइन, यो चाहिँ यहुदीको धर्मशास्त्रको विभाजन। आज पनि यहुदीहरूको धर्मशास्त्रको विभाजनमा चाहिँ the laws, the prophets and the Psalms भन्छन्। उनीहरूको 39 बुक्स नै छ हाम्रो जस्तो पुरानो करारमा भएको, तर उनीहरूको विभाजन मात्रै तीनवटा छ, the laws, the prophets and the Psalms. तर येशूले भन्दै हुनुहुन्छ यहुदी अडियन्सहरूलाई कि व्यवस्थाको पुस्तकमा, भविष्यवाणीको किताबमा, भजन सङ्ग्रहहरूमा मेरो पुनरुत्थानको बारेमा लेखेको छ। अनि यो वचन तपाईँले लुका 24:44-46 येशूले भन्नुभएको कुरो पाउनुहुन्छ। यूहन्ना 20:9, प्रेरित 2:24-28सम्म। तर प्रेरित 2:24 र 28 चाहिँ हामी पुरानो करारबाट पढ्छौँ। एउटा उदाहरण भजनबाट, भजन 16:8-11लाई हामी पढ्नेछौँ। यसले चाहिँ येशूको पुनरुत्थानको बारेमा बताएको छ। भजन 16:8-11सम्म म तपाईँहरूलाई पढेर सुनाउँछु।
मैले परमप्रभुलाई सधैँ मेरो सामुने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग बताउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। हामीले धेरैचोटि यो भजन पढेका छौँ। सायद भजन पढेर कतिजनाले आफ्नो जीवनमा रिलेट गर्यो होला, हो होइन, मैले परमप्रभुलाई मेरो सामुने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छुइनँ भनेर। मैले पनि जब म बाइबल क्लास, बाइबल स्कुल पढ्दै थिएँ, मलाई धेरै समस्याहरू हुन्थ्यो, विशेष गरेर आर्थिक। अनि म यो वचनलाई जहिले पनि दाबी गर्ने गर्थेँ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, म कुनै पनि कुरादेखि डग्ने छैन भनेर म सधैँ भन्थेँ। तर तपाईँले विचार गर्नुहोस्, who is the speaker in this text? यो वचनमा म भन्ने जो छ त्यो को हुनुहुन्छ? लेखेको भजन दाउदले हो। David is the writer, but who is the I in this text? Who is it about? येशू ख्रिस्टको बारेमा रहेछ। किन तपाईँले प्रेरित 24को यहाँनिर छ, प्रेरित 2को Acts 2:24 to 28, you read this verse there. प्रेरित 2को 24देखि 28सम्म तपाईँले यो पद पढ्नुभयो भने येशू ख्रिस्टको बारेमा लेखिएको छ, त्यहाँ स्पष्टसँग बताएको छ। अनि येशूको पुनरुत्थानको बारेमा हेर्नुहोस् त, उहाँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। आमेन। येशू ख्रिस्टको पुनरुत्थानको बारेमा भजनमा हामी भविष्यवाणी पाउन सक्छौँ। मैले तपाईँलाई थोरै मात्रै इक्जाम्पल दिएँ, त हामी सबै भर्स पनि पढ्न सक्दैनौँ, तर येशू ख्रिस्टको पुनरुत्थानको बारेमा धेरै भविष्यवाणीहरू बाइबलमा हामी पाउन सक्छौँ। त्यस कारणले येशूको पुनरुत्थान सत्य छ, किनकि उहाँको पुनरुत्थानको बारेमा भविष्यवाणी भएको थियो अनि त्यो पुरा भयो। नम्बर 2, एन्जल डिक्लेयर्ड, स्वर्गदूत स्वयंले आएर येशूको पुनरुत्थान भएको छ भनी घोषणा गरेका थिए। तपाईँले जब मत्ती 28को 1 पद पढ्नुहुन्छ, मर्कुस 16को 1 पढ्नुहुन्छ, लुका 24को 1 पढ्नुहुन्छ, त्यहाँनिर सबै वचनले हप्ताको पहिलो दिनमा येशूको चेलाहरू या त मरियम मग्दलिनी या येशूकी आमा मरियम येशूको चिहानमा गएको थियो भनेर हरेकले हप्ताको पहिलो दिन भन्छ। हप्ताको पहिलो दिन भनेको के हो? Which is the first day of the week? Sunday. हामी धेरैले मन्डे भन्न बेर लाउँदैन, होइन? मलाई पनि सानोमा त्यस्तै विचार थियो, मन्डेदेखि सुरु हुन्छ काम, मन्डेबाट सुरु हुन्छ, स्कुल मन्डेबाट सुरु हुन्छ, हामीले जानेको त्यो थियो, होइन? तर वास्तवमा हप्ताको पहिलो दिन चाहिँ सन्डे हो। सातौँ दिन चाहिँ सेभेन्थ डे चाहिँ स्याटरडे हो, शनिबार हो। अनि पुरानो करारलाई पालन गर्ने त परमेश्वरले सातौँ दिनलाई पवित्र मान्नुभयो। तिमीहरूले सातौँ दिनमा विश्राम मान्नु, सातौँ दिनमा काम नगर्नु। तर सातौँ दिन आइतबार होइन, सातौँ दिन भनेको शनिबार हो। तबसम्म जबसम्म येशूको पुनरुत्थान भएको थिएन, मण्डली त खासै फर्म पनि भइसकेको थिएन, तर येशूको चेलाहरू जति थिए, येशूलाई पछ्याउनेहरू जति थिए, तिनीहरूले येशूको आराधना गर्ने शनिबारै थियो तबसम्म, किनभने शनिबार त उनीहरूले एकदम पालन गर्नु पर्दथ्यो। येशूले पनि शनिबारलाई पालन नगरेको कारणले एउटा कारण उहाँलाई क्रुसमा झुन्ड्याउनुको कारण थियो। One of the reason Jesus was crucified is because he worked on the seventh day, the Sabbath day. And many Jewish people opposed him. Why? Because he was not supposed to do any work on Saturday. शनिबारको दिन चाहिँ विश्राम मान्नु पर्थ्यो। जस्तै येशूले धेरै बिरामी मानिसहरूलाई चङ्गाई पार्नुभयो, होइन? त्यस्तो गरेर उहाँले सबातको दिनमा धेरै कामहरू गर्नुभएको कारण पनि उहाँलाई एउटा मार्नुको कारण त्यो थियो इजरायलीहरूले। हामीले पुनरुत्थानको एउटा कारण खोज्यो भने त हामी सबैले पालन गरिरहेका रहेछौँ। किन? किनकि सन्डे हाम्रो आज हलिडे छ सबैको। मलाई थाहा छ एउटा नेपाल देशमा सन्डे हलिडे हुँदैन, नेपालमा स्याटरडे हुन्छ। तर अरू अरू देश मलाई थाहा छैन, छन् होला एक दुईवटा, तर धेरैभन्दा धेरै देशहरूले आइतबार काम गर्दैनन्। र आइतबार चाहिँ परमेश्वरको आराधना गर्ने दिनको निम्ति नै पवित्र मानिएको छ, जुन दिनदेखि येशूको पुनरुत्थान भयो। येशूको पुनरुत्थानले सब्बात दिनलाई जित्यो र सब्बात दिनभन्दा, विश्राम दिनभन्दा मुख्य चाहिँ येशू बौरी उठ्नु भएको दिन हो भनेर सारा मण्डलीहरूले पालन गर्न थाले र आइतबारको दिन आराधना गर्नको निम्ति भेला हुन थाले। सारा संसारभरि नै आइतबार बिदाको दिन भयो। आजसम्म पनि हामी आइतबार बिदामा छौँ। सोमबार किन चाहिँ हलिडे भएन त? Why Monday, why Tuesday, why not Wednesday, why not Thursday and Friday? किन आइतबार भयो त? किनभने आइतबार चाहिँ ऐतिहासिक दिन हो। के भएको रहेछ आइतबार? प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन। आमेन। अब यो इतिहासलाई कसरी हामी नकार्न सक्छौँ? तर मैले के भन्न खोजिरहेको छु भने, जब येशूको पुनरुत्थान भयो, जसरी बाइबलले भन्छ हप्ताको पहिलो दिन तिनीहरू चिहानमा गए, रित्तो चिहान भेटाए, येशूलाई त्यहाँ भेटाएनन्। स्वर्गदूतले उनीहरूलाई घोषणा गरे, तिमीहरूले खोजेको येशू यहाँ हुनुहुन्न। उहाँले भन्नुभयो जस्तै गरी उहाँ बौरी उठ्नु भएको छ। आमेन। स्वर्गदूत स्वयंबाट यो कन्फर्मेसन डिक्लेरेसन, उहाँबाट घोषणा र उहाँबाट के भन्ने कन्फर्मेसनलाई निश्चयता भएको निश्चित एउटा घोषणा चाहिँ स्वर्गदूतबाट भएको हामी पाउन सक्छौँ। Number 3, the empty tomb, रित्तो चिहान। Matthew 28:6, Mark 16:6, Luke 24:6, John 20:6। Matthew 28:6, मर्कुस 16:6, लुका 24:6, यूहन्ना 20:6 ले रित्तो चिहानको बारेमा बताउँछ। जब चेलाहरू, जब मरियम मग्दलिनी, मरियम येशूकी आमा मरियम चिहानमा गए, उनीहरूले रित्तो चिहान भेटाए। The empty tomb and is still there today. आज पनि इजरायलमा रित्तो चिहान छँदैछ। हामीले गयौँ भनेदेखि येशूको रित्तो चिहानलाई आज पनि हेर्न सक्छौँ। The empty tomb of Jesus Christ is still there today. Number 4, 500 plus witnesses. 500 भन्दा बढी साक्षीहरू थिए। येशू बौरी उठे पछाडि 500 भन्दा बढी मानिसहरूले येशूलाई देखे। अब 500 भन्दा बढी मलाई लाग्छ विश्वास गर्नेहरूको सङ्ख्या हो यो। अविश्वासीहरू त सबै नै थिए होइन त्यो ठाउँमा, त्यो सहरमा। यहाँनिर विश्वास गर्नेहरूको सङ्ख्या मत्ती सोह्रको, सरी मर्कुस 16:14मा 11 witnessed his resurrection. 11 means the 11 disciples of Jesus Christ. 11 शिष्यहरूले येशू बौरी उठ्नु भएको देखे, मर्कुस 16:14। लुका 24:39मा येशूले भन्नुभयो थोमालाई, विशेष गरेर थोमाले उहाँको पुनरुत्थानलाई विश्वास गर्न मानेको थिएन, मेरो हातलाई चेक गर, मेरो खुट्टालाई चेक गर, मेरो हत्केलामा तिम्रो औँला घुसाएर हेर, मेरो खुट्टामा तिमी औँला घुसाएर हेर। अनि थोमाले उहाँको हातमा र उहाँको खुट्टामै औँला घुसाएर हेरेपछि उसलाई पनि विश्वास भयो। अनि उसले भनेको छ, Lord Jesus, you are my Lord, you are my God. येशू तपाईँ नै मेरो प्रभु, तपाईँ नै मेरो परमेश्वर भनेर उसले विश्वास गरेको छ। त्यहाँबाट पहिलो कोरिन्थी 15:5-6, अनि पहिलो कोरिन्थी 15:5-6सम्म हामी सेफास, नेपालीबाट केफास भनेर लेखेको छ, 12 डिसाइपल्स। हामीलाई थाहा छ 12 डिसाइपल्स त थिएन, एउटा डिसाइपल के हो? जुडास इस्कारियोत त झुन्डेर आफै मरेको थियो, तर उसको सट्टामा अर्को नियुक्त गरेको थियो, उसको नाम के थियो? मतियास थियो। फेरि पनि 12 जनै भयो। ती 12 जना शिष्यहरूले अनि 500 ब्रदर्स, मैले अघि भने नि 500, यहाँनिर चाहिँ स्पेसिफिकली लेखेको छ, ब्रदर्स भनेको विश्वासीहरू भनेको, अन्य जातिहरूलाई यहाँ संलग्न गरेको छैन। 500 brothers were the witnesses of Jesus resurrection. Yesu Christ बौरी उठ्नुभएको Cephas, 12 disciples and 500 brothers were the witnesses of Jesus resurrection. Number 5, म छिटो जाँदैछु। Even those who did not believe Jesus Christ, they also believed Jesus' resurrection. येशूलाई विश्वास नगर्ने मानिसहरूले पनि येशूको पुनरुत्थान भए पछाडि विश्वास, मैले उल्टा भने, येशूलाई विश्वास नगर्ने मानिसहरूले पनि येशू बौरी उठ्नुभयो भनी विश्वास गरे र येशू बौरी उठ्नु भएको थाहा पाएपछि चाहिँ उनीहरू पनि विश्वासी भए। आमेन। जस्तै इक्जाम्पल तपाईँलाई थाहा छ, पल को थियो? He was the persecutor of the church, the killer of Christians. क्रिस्चियनहरूलाई गभर्मेन्टबाट permission लिएर मार्ने व्यक्ति थियो पल, होइन? साउल, पहिला साउल थियो उसको नाम। अनि क्रिस्चियन्सलाई, चर्चेसहरूलाई उसले मारेर सबैलाई खतम गरिरहेको थियो त्यो टाइममा। He was not believer of Jesus. ऊ त येशूमाथि विश्वास गर्ने व्यक्ति नै थिएन।
होइन, यो चाहिँ तपाईँले पहिलो कोरिन्थी 15को 7देखि 8सम्म पढ्नुभयो भने, पहिलो कोरिन्थी 15को 7देखि 8सम्म, First Corinthians 15:7-8। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो? सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ भनेको जस्तो म कहाँ भन्दैछ पावलले, जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। पावल आफैले भन्छ, 9देखि हेर्नुहोस्, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्य पनि छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। आमेन। जे भए पनि पावलले आफैले नै एक्नोलेज गर्दैछ, मानिलिँदैछ कि मैले मण्डलीलाई सतावट गरेँ, मैले विश्वासीहरूलाई मारेँ, तर परमेश्वरको समय भएपछि येशू ख्रीष्ट म कहाँ पनि देखा पर्नुभयो। र यस पावलले चाहिँ कसलाई देखे भन्दाखेरि बौरी उठेको येशूलाई देखे। आमेन। Who did Saul see? Saul saw the resurrected Jesus Christ. Acts chapter 9. प्रेरित 9 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि शावलको जम्का भेट बौरी उठेको येशू ख्रीष्टसँग भयो। Saul had an encounter with the resurrected Christ, the risen Christ, and then his life was changed. अनि उसको जीवन परिवर्तन भयो। अर्को छ जेम्स, जेम्स एन्ड जुड। जेम्स र जुड भनेको एउटा उदाहरण हो। येशूको आफ्नै भाइ, दुईजना भाइ, आफ्नै भाइ भन्दा अब येशूको जन्म त पवित्र आत्माको शक्तिबाट भयो होइन, तर येशूको सांसारिक आमा र बुवा योसेफ र मरियमको अर्को छोराछोरी थियो जेम्स एन्ड जुड, याकुब र यहुदा। याकुब र यहुदाले कहिले पनि येशूलाई विश्वास गरेन। Jesus' brother James and Jude never believed in him when Jesus was on the earth, when he was ministering to the people. They never believed. In fact, they mocked Jesus Christ. If you read Gospel of John chapter 5, यूहन्नाको 5मा हामीले हेऱ्यौँ भनेदेखि येशूको आफ्नो भाइहरूले येशूलाई हिंसा गर्ने गर्दथ्यो, अरू मान्छेहरूले जस्तो जिस्काउने गर्दथ्यो। त जा यरूशलेममा गएर चमत्कार गर भनेर चाहिँ आफ्नै भाइहरूले याकुब र यहुदाले येशूलाई भनेको कुरा हामी पाउन सक्छौँ। काहीँ पनि बाइबलमा हामी येशूको आफ्नो भाइहरूले येशूलाई विश्वास गरेको कुरा थाहा पाउँदैनौँ। तर हामीलाई थाहा छ येशूका भाइ याकुब र यहुदाले नै बाइबलमा एउटा एउटा पुस्तक लेखेका छन्। कसरी चाहिँ उनीहरू विश्वासी भयो त भन्दाखेरि after the resurrection of Jesus Christ, they truly believed that Jesus is the Lord, the God of their life. येशू बौरी उठ्नु भएपछि चाहिँ आफ्नै भाइ याकुब र युहुन्नाले पक्का अब चाहिँ येशू परमेश्वर हुनुहुँदो रहेछ भनेर त्यहाँदेखि उपरान्त याकुब र यहुदा विश्वासी भए येशूको। अनि हामीलाई थाहा छ येशूको भाइ याकुब चाहिँ एउटा मण्डलीको अगुवासम्म यरूशलेममा बनेका थिए। Number 6, disciples gave up their lives for the sake of Jesus Christ to witness the resurrection of Jesus Christ. कुन मान्छेले आफ्नो प्राण त्यसै देला होइन? हामीलाई थाहा छ पत्रुस त अति नै डराउने मान्छे थियो होइन? तिनजनाको सामु पत्रुसले येशूलाई इन्कार गरेको छ। एउटा यत्रो ठिटीको सामु, एउटा नोकरको सामु, एउटा सिपाहीको सामु पत्रुसले येशूलाई म चिन्दिनँ भनिदियो, जब येशूलाई क्रुसमा चढाएको थियो। तर हामीलाई थाहा छ पत्रुस, वचन चाहिँ म छिटो स्किप गरेँ, तपाईँहरूले त्यो स्लाइडमा जाइदिनुहोस्। Peter was hung upside down on the cross. पत्रुसलाई पनि येशूलाई जस्तै मार्ने भनेर रोमीहरूले षड्यन्त्र रच्यो। तर पत्रुसले भन्यो, म त्यो योग्यको छुइनँ, मलाई येशूलाई यस्तो क्रुसमा नमार्नुहोस्, तर मलाई उँधोमुन्टो झुन्डाएर मार्नुहोस् भन्यो। So Peter was hung upside down on the cross. पत्रुस, त्यो पत्रुस जो सानो ठिटीदेखि, नोकरदेखि, सिपाहीदेखि डराएको थियो, येशूको म चेला हुँ भन्न पनि डराएको थियो, अहिले उठेर खडा भएर प्रचार गरेको प्रेरित 2:37, प्रेरित 3:15 हामी थाहा पाउन सक्छौँ। पत्रुस यति निडर साहसी भएर उसले तपाईँहरूले जुन येशूलाई मार्नुभयो उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले मृत्युलाई जितेर बौरी उठ्नु भएको छ भनेर सुसमाचार प्रचार गर्न थाले। त्यही सुसमाचारको निम्ति साक्षी बन्दै गर्दाखेरि उसको जीवन उसले दिन पनि तयार भयो। येशूले जसरी उनको निम्ति जीवन दिएको थियो, त्यो जीवनलाई देखेर, येशूको पुनरुत्थानलाई देखेर कोही पनि चेलाहरू चुप्प लागेर बस्न सकेनन्। तपाईँले यिनीहरू देख्न पाउन सक्नुहुन्छ यो मेरो स्लाइडमा कि चेलाहरूलाई येशूले भन्नुभएको थियो, जाऊ तिमीहरूको जगतको कुना कुनामा सम्म गएर मेरो सुसमाचार सुनाऊ।
कि म तिमीहरूको निम्ति संसारमा आएँ, म तिमीहरूको निम्ति मरेँ, तर मैले मृत्युलाई जितेर बौरी उठेको छु। पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिमीहरूले बप्तिस्मा देऊ। अनि जब हामीले शिष्यहरूको बारेमा उनीहरूको लाइफ हिस्ट्री, बायोग्राफी पढ्छौँ, कुनै पनि शिष्यहरू नेचुरल डेथ मरेनन्, प्राकृतिक मृत्यु मरेनन्, सबै शहीद भएका छन्। Almost all the disciples became martyr of Jesus Christ. होइन, किन चाहिँ शहीद बन्न पुगे त? किन चाहिँ संसारको कुना कुनासम्म आफ्नो जीवनको खतरामा हालेर उनीहरू ख्रिस्टको निम्ति शहीद बन्न पुगे? किनभने जब उनीहरूले येशूको मृत्युलाई, येशूको पुनरुत्थानलाई देखे, उनीहरू चुप्प लागेर बस्न सकेनन्। अनि पत्रुसलाई उधोमुन्टो बनाएर झुन्डाएर मारियो। पत्रुसको दाजु Andrew was hung on the axe shaped cross in Greece. Greece भन्ने ठाउँमा चाहिँ पत्रुसलाई चाहिँ एक्स, मतलब उसलाई चाहिँ येशूलाई जस्तो पनि होइन, पत्रुसलाई जस्तो पनि होइन, उसलाई चाहिँ एक्स भनेको चाहिँ अलिकति के भन्छ, तेर्सो धर्के पाराले चाहिँ मार्यो भन्ने चाहिँ हिस्ट्रीमा हामी पाउन सक्छौँ। त्यो मलाई एक्ज्याक्ट थाहा छैन कस्तो axe shaped cross. Matthew was staked or impaled in Ethiopia. अब इथियोपिया कहाँ? अफ्रिका। अघि ग्रिस गयौँ हामी, के पो अरे युरोपियन कन्ट्रिजमा। अहिले गयो म्याथ्यु इथियोपियामा गयो। अनि इथियोपियामा उसलाई घोचेर चाहिँ म्याथ्यूलाई चाहिँ मार्यो। Thomas went to India and he was stabbed in his tummy. पेटमा चाहिँ उसलाई घोचेर, छुरीले घोचेर चाहिँ थमसलाई चाहिँ मारियो इन्डियामा AD 52. Nathaniel was flayed to death by whip in Armenia. Armenia एसियामा पर्छ, मिडल इस्टमा। त्यहाँनिर चाहिँ नथानेललाई, जसलाई बार्थोलोम्यू पनि भनिन्छ, उसलाई चाहिँ कोराले हिर्काएर, फ्लेड भनेको चाहिँ स्किन चाहिँ बाहिर आउनु अरे। Do you see the word flayed? That means to come out, skin to come out. It's called flayed. उसलाई कोराले हिर्काएर उसको छालाहरू सबै उतारेर चाहिँ नथानेललाई मार्यो अर्मेनियामा। Philip was impaled by iron hooks and hung upside down. फिलिपलाई पनि घोचेर उधोमुन्टो झुन्डाएर फिलिपलाई पनि मारिएको थियो। James was beheaded by King Herod. यो जेम्स चाहिँ येशूको भाइ होइन, येशूको चेला हो। उसलाई चाहिँ हेरोद राजाले टाउको काटेर मार्यो। मथायसको यहुदा इस्करियोतको सट्टामा आएको चेला हो। Matthias was stoned and beheaded. मथियासलाई चाहिँ ढुङ्गाले हानेर टाउको काटेर मारेका थिए। Last comes the John among the disciples. John, many historians say that he died natural death, but I also think that he went through severe persecution than other disciples. धेरै विद्वानहरूले यसो भन्छ, विशेष गरेर इतिहासकारहरूले, युहन्ना चाहिँ प्राकृतिक मृत्यु मर्यो, तर उसको इतिहास पढ्दाखेरि चाहिँ अरू चेलाहरूभन्दा धेरै दुःख कष्ट चाहिँ युहन्नाले सहनु परेछ, किनकि he was put in hot oil. उसलाई चाहिँ तातो उम्लिँदै गरेको तेलमा हाल्यो। Then he was thrown into Patmos island. त्यसदेखि उसलाई पत्मोस भन्ने टापुमा लगेर छोडिदिएको थियो, फ्याँकिदिएको थियो, जहाँनिर चाहिँ उसले प्रकाशको पुस्तक लेखेका छन्। र पत्मोस भन्ने टापु चाहिँ एकदम क्रिमिनल्सहरूलाई दिने हो, त्यहाँबाट मान्छेहरू बाहिर निस्केर आउन सक्दैनन्, त्यस्तो ठाउँमा उसलाई लगेर फालिदिएका थिए रोमी सरकारले। अनि मैले लास्टमा पावलको कुरा गरेँ। पावलको चाहिँ किन भन्दाखेरि हामी त्यस्तो हिस्ट्रीमा अझै पनि पाउन सक्छौँ, होइन, येशू ख्रिस्टकै भाइ जेम्स, जुडलाई पनि उनीहरू पनि मार्टियर नै भयो, उनीहरू पनि शहीदै भएर मरे। तर पावल चाहिँ धेरै महत्त्वपूर्ण व्यक्ति छ नयाँ करारमा, त्यसकारण मैले पावलको एउटा फेरि उदाहरण राखेँ। Paul was also beheaded. हामीलाई थाहा छ पावलको बारेमा त हामी पत्रहरूमा, होइन, फिलिपीको पत्रमा पढ्नुभयो भने, दोस्रो तिमोथीको पत्रमा पढ्नुभयो भने पावलको मृत्युको बारेमा विश्लेषण छैन। तर पावलले भनेको छ मलाई अब चाँडै म जेलमा भएको बेला उसले पत्र लेखेको होइन, प्रायः जस्तो लेटर्सहरू he wrote in the jail, in the prison. अनि उसले अब मेरो मर्ने बेला भयो, अब मलाई मार्नु आँटेको छ भन्ने कुरा चाहिँ हामी फिलिपीको पत्रमा, दोस्रो तिमोथीको पत्रमा हामी पाउन सक्छौँ। र इतिहासले चाहिँ पावललाई पनि टाउको काटेर मारे भन्ने हामी पाउन सक्छौँ। र मैले के भन्न चाहिरहेको छु भने किन येशूको अनुयायीहरूले, the followers of Jesus Christ, why did they give up their lives? किन चाहिँ उनीहरूले आफ्नो जीवन नै उनीहरूले परित्याग गरे येशूको लागि? Because they witnessed the resurrection of Jesus Christ. येशूको पुनरुत्थान देखेपछि उनीहरू कोही पनि चुप लागेर बस्न सकेनन्, सबैले आफ्नो जीवन दिन तयार भए। Number 7, the proofs of resurrection of Jesus Christ is the birth of the church and the growth of the church. आज हेरौँ हामी कहाँको मान्छे हो। म एउटा एकदम पहाडको एउटा कुनाको मान्छे हो। I come from a very mountainous country where there is no electricity, where there is no road system. त्यस्तो मान्छे हो म, होइन? हामी कसैले पनि प्रभुलाई पाउने थिएन होला, होइन? तर येशूको पुनरुत्थानको कारणले गर्दाखेरि मण्डलीको जन्म भयो। मण्डलीको जन्म त भयो, मण्डलीको जन्म भएपछि कति ठुलो पर्सिक्युसन्स भयो, कति ठुलो सतावटहरू भयो। रोमी साम्राज्यले जस्तो कुनै पनि साम्राज्यले, सायद मुस्लिम कन्ट्रिजले पनि चाहिँ सताएको छैन विश्वासीहरूलाई। I don't think even the Muslim countries are persecuting Christians like the Roman Empire. होइन, येशूको समयमा चाहिँ रोमी साम्राज्य चाहिँ वर्ल्ड पावर थियो, विश्व शक्ति थियो रोमी साम्राज्य। रोमी साम्राज्यले विश्वासीहरूलाई पोइजनस ग्यासले मार्थ्यो, आगो जलाएर मार्थ्यो, विभिन्न प्रकारले चाहिँ उनीहरूले मार्थ्यो। पावलकै पत्र हामीले पढ्यो भनेदेखि त्यो एकदमै बाघ सिंहहरूको खोरमा हालिदिने चलनहरू थियो। पावलले पनि त्यो सबै कुराहरू झेलेको कुराहरू हामी पाउन सक्छौँ। धेरै ठुलो पर्सिक्युसन थियो। मण्डलीको जन्म त भयो नि, तर मण्डलीलाई शासकहरूले नष्ट गर्न खोजे, मानिसहरूले, वीर पुरुषहरूले रोक्न खोजे, तर मण्डली कहिले पनि रोकिएन। मण्डली आज पनि बढेर गइरहेको छ। तपाईँहरूले देख्नुभयो होला फेसबुकमा श्रीलङ्कामा चर्चमा बम विस्फोटन भयो। सायद हिजोको कुरा होला, इस्टर सन्डेकै कुरा होला। इस्टर सन्डेमा हामी जस्तो सबैजना परमेश्वरको आराधना गर्न धेरै विश्वासीहरू भेला भएका थिए होला। फेसबुकमा लाइभ देख्न पाउँछौँ हामी, कति मान्छेको होइन बिजोग भएको त्यहाँनिर हामी देख्न सक्छौँ। किन पर्सिक्युसन आज पनि छ होइन? चाइनालाई हामीले उदाहरण हेऱ्यौँ, China is the fastest church growing country होइन। चाइनामा अति नै ठुलो सतावट छ, अन्डरग्राउन्डमा सेवकाई हुन्छ, तर अहिले क्रिस्चियन हिस्ट्रीमा भन्छ कि सबैभन्दा बढी रफ्तारमा मण्डली विश्वासीहरूको सङ्ख्या बढेको देश चाइना हो होइन, किनभने त्यो कम्युनिस्ट कन्ट्री हो। र त्यस्तै गरेर मण्डलीले धेरै सतावटहरू पार गरेर आएको छ, तर मण्डली अझै पनि बढिरहेको छ। किन? किनभने येशूको पुनरुत्थान सत्य छ। येशूको पुनरुत्थानको शक्तिलाई कसैले पनि रोक्न सकेको छैन। आमेन। Israel, Rome, Greece, all Asia and Europe, still today the church is growing rapidly worldwide. आज पनि मण्डलीहरू सारा विश्वभरि नै बढेर गइरहेका छन्। हिस्टोरियन्स रेकर्ड, इतिहासकारहरूको रेकर्डमा पनि हामी हेर्न सक्छौँ येशूको पुनरुत्थानको बारेमा। And these are not Christian historians. यो विश्वासी, प्रभुलाई विश्वास गर्ने यो हिस्टोरियनहरू होइन। मैले यहाँनिर तिनवटा उदाहरण लिएको छु तपाईँहरूमा होइन। यो विश्व वर्ल्ड हिस्ट्री हो, विश्व इतिहास हो। तर त्योभन्दा अगाडि historical books like four Gospels, Matthew, Mark, Luke, John and the book of Acts record the resurrection of Jesus Christ. मत्ती, मर्कुस, लुका, यूहन्ना र प्रेरित चाहिँ लगभग येशू पुनरुत्थान भएको लगभग 30 वर्षदेखि उता लेखिएको पुस्तक हो होइन। मैले भन्नु खोजेको उनीहरूको यो हिस्टोरिकल रेकर्ड एकदमै सत्य छ। किन भन्दाखेरि येशू बौरी उठेको 100 वर्ष 200 वर्ष पछाडि लेखेको रेकर्ड होइन यो। येशू बौरी उठ्नु भएको 30 वर्षदेखि पछाडि लेखिएको रेकर्ड हो। जस्तै येशू बौरी उठ्नु भएको, मर्नु भएको एबाउट 30 एडी, 30 एडीमा हो। अनि Gospel of Mark was written about some historian चाहिँ 45 एडी होइन। त्यो हिसाबले त 15 वर्ष पछाडि लेखिएको बुझिन्छ। कति हिस्टोरियन्सहरूले 60 एडी भन्छन्। र मैले भन्न खोजेको येशूको पुनरुत्थान हुन साथसाथै there were historical records. यो चाहिँ हाम्रो बिब्लिकल हो, बाइबलभित्र भएको कुरा हो। त्यहाँबाट Paul's letters also record the resurrection of Jesus Christ. पावलले लेखेको पत्रहरूमा हामी पर्याप्त पाउन सक्छौँ येशू बौरी उठ्नु भएको कुरा। But beside Bible, there are other historians that record something about Jesus and his resurrection. म तपाईँहरूलाई देखाउन चाहन्छु छिटो छिटो, यो चाहिँ पढ्नुपर्ने हुन्छ। नेक्स्ट स्लाइडमा जानुहोस्। Roman historian Tacitus. Tacitus was the first century historian. He is not a Christian historian. He is a Roman secular historian. Nero fastened the guilt. Nero was the emperor. Nero चाहिँ रोमी साम्राज्यको सम्राट हो। अनि निरो चाहिँ एकदमै सबैभन्दा क्रूर थियो, क्रुद्ध थियो। के भन्छ इङ्ग्लिसबाट? क्रूर, क्रुद्धलाई Very cruel, very cruel emperor. उसले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ आगो लगाएको आरोपमा, आफैले आगो लगाएर यो चाहिँ क्रिस्चियनहरूले आगो लगायो भनेर आरोप लगाएर धेरै क्रिस्चियनहरूलाई मारेका थिए निरोले। Nero fastened the guilt on a class hated for their abominations, called Christians by the populace. Christus भनेको Christ, from whom the name had its origin, suffered the extreme penalty during the reign of Tiberius at the hands of Pontius Pilatus, and a most mischievous superstition, thus checked for the moment, again broke out not only in Judea, the first source of the evil, but even in Rome. यो चाहिँ यो हिस्टोरियनले ट्यासिटसले चाहिँ के भन्दैछ भने निरोले चाहिँ जो ख्रिस्टबाट आएको समूह छ जसलाई क्रिस्चियन भनिन्छ उनीहरूले चाहिँ अनि ख्रिस्टको बारेमा उसले भन्दैछ जो चाहिँ पोन्टियस पाइलेटसको सामुने गएका थिए नै येशूलाई क्रुसमा चढाउने त्यहाँको गभर्नर त्यो समयमा पोन्टियस पाइलेट थिए। उसले जो गरेका थिए ती मान्छेहरूले अहिले चाहिँ नराम्रो व्यवहार गरिरहेका छन् भनेर एउटा दोष, ब्लेम, आरोप लगाएको कुरा हो यो। निरोले लगाएको तर हिस्टोरियनले लेखेको एउटा रेकर्ड हो यो। फर्स्ट सेन्चुरी हिस्टोरियन हो, पहिलो शताब्दीको इतिहासकार हो। The next slide. Pliny the Younger, he was governor of Bithynia. He wrote a letter to Emperor Trajan. Pliny the Younger, यो पनि क्रिस्चियन हिस्टोरियन होइन, ऊ बिथिनियाको गभर्नर थियो अरे, एउटा पोलिटिसियन रहेछ होइन। अनि उसले चाहिँ एउटा लेटर इम्पेरर ट्राजनलाई, ट्राजन भन्ने सम्राटलाई लेख्दैछ विश्वासीहरूको बारेमा। तर राम्रो कुरा यो प्लिनी the younger भन्ने इतिहासकारले चाहिँ राम्रो कुरा लेखेको छ, सम्राटलाई राम्रो कुरा बताउँदैछ विश्वासीहरूको बारेमा। त्यो के रहेछ? They were in the habit of meeting on a certain fixed day. Fixed day भनेको सन्डे होइन। येशूको पुनरुत्थान भएदेखि विश्वासीहरू चाहिँ एउटा फिक्स डेमा चाहिँ वर्सिप हुन थाल्यो, ग्यादर हुन थाल्यो, which is Sunday. Before it was light भनेको अब रोमीहरूले पक्रिन्छ, मार्छ, बिहान हुनुभन्दा अगाडि राति नै उनीहरूले सेवा सक्दो रहेछन्। When they sang in alternate verses a hymn to Christ, क्राइस्टको लागि चाहिँ गीतहरू गाउँदो रहेछ, as to a God, and bound themselves by a solemn oath. एउटा उनीहरूको बिचमा चाहिँ एउटा ओथ जस्तो थियो, जस्तो हामी विश्वासीहरूको बिचमा एउटा के भन्ने मण्डलीको हामी करार बाँध्छौँ होइन। Not to any wicked deeds, नराम्रो कामहरूमा होइन, but never to commit any fraud, नराम्रो गल्तीहरू गर्न होइन, theft or adultery, चोरी व्यभिचार गर्नु पनि होइन, never to falsify the word, झुट बोल्नु पनि होइन, nor deny a trust when they should be called upon to deliver it up. After which it was the custom to separate, सेवा सकेपछि उनीहरू छुटेर जान्छन्, and then reassemble to partake of food. जस्तो हामी प्रेरितको किताबमा पढ्यौँ भनेदेखि विश्वासीहरू सेवा पछाडि के गर्थ्यो? भोजनहरू सबै मिलेर गर्ने गर्दथ्यो। But food of an ordinary and innocent kind भनेर यो प्लिनी the यङ्गरले चाहिँ विश्वासीहरूको त्यो समयको क्रिस्चियनहरूको एउटा राम्रो रिपोर्ट चाहिँ इम्पेररलाई उसले लेखेको थियो, इम्पेररको लागि। So he is also not a Christian historian. And the last one is Josephus. Josephus is the most famous historian in Christian history, but he is also not a Christian historian. Josephus पनि क्रिस्चियन हिस्टोरियन होइन, तर हाम्रो क्रिस्चियन हिस्ट्रीमा क्रिस्चियनिटीको बारेमा पढ्नुपर्दा जोसेफस एकदमै पपुलर छ, किनकि उसको रेकर्डमा चाहिँ धेरै जिजसको बारेमा पाइन्छ भनेर भनिन्छ। He was also the first century historian. He says, about this time there lived Jesus, a wise man, if indeed one ought to call him a man. For he wrought surprising feats. He was the Christ. When Pilate condemned him to be crucified, those who had come to love him did not give up their affection for him. होइन, उहाँलाई क्रुसमा चढाउँदाखेरि पनि उहाँलाई पछ्याउनेहरूले उहाँलाई पछ्याउनु छोडेनन्। On the third day he appeared restored to life. तेस्रो दिनमा उनी फेरि पनि जीवनमा पुनर्जीवित भएर आए। And the tribe of Christians has not disappeared. अनि उहाँलाई पछ्याउने क्रिस्चियनहरू आजसम्म छँदैछ, हराएनन् भनेर जोसिफस भन्ने हिस्टोरियनले लेखेको हामी पाउन सक्छौँ। यो सबै बाहिर विश्व इतिहासमा पाइने कुराहरू तपाईँले गुगल गर्न सक्नुहुन्छ। र मैले अन्तिममा लास्ट कुरा गर्दैछु, किनकि यो कुरा गरेन भने आजको प्रवचन अपुरो हुन्छ, अधुरो हुन्छ। र किन हामीले पुनरुत्थानको बारेमा प्रचार गर्नु, सुन्नु, सिक्नु आवश्यक छ? The significance of the resurrection of Jesus Christ. Why is it essential, necessary for us to know And learn about the resurrection of Jesus Christ. And I say only two things, salvation and assurance of eternal life. हाम्रो उद्धारको लागि र अनन्त जीवनको निश्चयताको लागि येशूको पुनरुत्थान धेरै आवश्यक छ। आमेन। If there is no resurrection, then our faith is in vain. यदि पुनरुत्थान छैन भनेदेखि हामी विश्वासी भएको व्यर्थै भयो, हाम्रो विश्वासै छैन। Resurrection is the foundation of our faith, the foundation of the church. मण्डलीको विश्वासीको जग भनेको नै पुनरुत्थान हो। If there is no resurrection, there is no any point of having faith in Jesus Christ. येशूमा हामीले विश्वास गर्नुपर्ने कारण नै छैन। तर यदि पुनरुत्थान छैन भनेदेखि हामीसँग उद्धार र मुक्ति पनि छैन। If there is no resurrection, there is no salvation. येशूले मृत्युलाई नै जित्नु भएन भने त मृत्युलाई आजसम्म नै जित्ने कोही पनि छैन येशू बाहेक। येशूले पनि मृत्युलाई जित्नु भएन भने हामीले कसरी मृत्युलाई जित्न सक्छौँ? म यो तपाईँहरूलाई वचन पढेर सुनाउन चाहन्छु, एकदमै महत्त्वपूर्ण छ। तपाईँले पहिलो कोरिन्थी 15 को 21, 22, 42 देखि 44, 54 to 55 लाई हामी पढ्नेछौँ अनि अन्त गर्नेछौँ। First Corinthians 15, 21, 22, 43, 42 to 44, 54 to 55. वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। आमेन। आज भोलि हिजोदेखि फेसबुकमा धेरै हाम्रो क्रिस्चियन दाजुभाइहरूले, दिदीबहिनीहरूले, विश्वासीहरूले धेरै भर्सहरू लेखेर लगाइरहेछ। यो भर्स चाहिँ कसैले लाउँछ कि भने मैले कसैले पनि लाएको देखिनँ। यो भर्स एकदमै इम्पोर्टेन्ट छ, याद गर्नुहोस्। किनकि जसरी मानिसबाट मृत्यु आयो, कसैले नकार्नु सक्छ? मानिसबाट मृत्यु आएको कुरो कसैले नकार्नु सक्छ? Is there anyone who can deny the death, that the death came from man? No one, because everyone dies. हामी सबै मर्छौँ, होइन? किनकि मानिस मृत्युबाट आयो, पहिलो मानिसबाट आयो जसको नाम थियो आदम। तर येशू दोस्रो मानिस हुन्छ जसलाई दोस्रो आदम पनि भनिन्छ। यदि मृत्यु मानिसबाट आयो भने पुनरुत्थान पनि मानिसबाट नै आयो। आमेन। Resurrection has come from man. If the death has come from man, the resurrection for sure has come from man. 22 पद, किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा पनि सबै जीवित पारिनेछन्। आमेन। सबले भन्नुहोस्, किनकि जसरी, चर्को स्वरले भन्नुहोस्, आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। आमेन। के म आदममा मर्छु भनेर मैले विश्वास गर्न आवश्यक छ? Do I need to believe that I'm going to die in Adam? Believe नगरे पनि कता कताबाट डर लागिरहेको छ मलाई जन्मेदेखि नै म मर्छु भनेर, हो कि होइन? विश्वासै गर्नु पर्दैन, म एक दिन मरेर जान्छु, मलाई मर्ने डर छ त विश्वास गर्ने कुरो नै छैन। आदम, के अरे, जसरी आदममा सबै मर्दछन्, यो भनेको नेचुरल कुरा हो। आदममा सबै मरेरै जान्छन्, त्यसै गरी ख्रीष्टमा पनि सबै जीवित पारिनेछन्। हालेलुया। अनि 42 to 44, 42 देखि 44 सम्म कसैले सोध्ला, ल तिमीहरू अब यीशुसँग बौरी उठ्छ भने कस्तो हुन्छ, कसरी बौरी उठ्छ भनेर सोध्यो भने एन्सर तपाईँले पहिलो कोरिन्थी 15 पढ्नुहोस्, त्यसको एन्सर 35 को शीर्षकमा हेर्नुहोस्, पुनरुत्थान भएको शरीर, the resurrection body, the resurrected body. मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि आवश्यक हुन्छ। आमेन। सबले भन्नुहोस्, प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। हालेलुया। त कति कति राम्रो वचनहरू छ। 45 र 46 पनि पढौँ। यसकारण जस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। येशू ख्रीष्ट चाहिँ जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, र त्यसपछिको चाहिँ येशू ख्रीष्ट चाहिँ आत्मिक हुनुहुन्छ। अझै पनि एउटा लास्ट भर्स पढेर हामी अन्त गरौँ। 54 and 55, 54, 55।
जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। उद्धार र मुक्ति भनेको त्यो मृत्युबाट विजय हो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसकारण तपाईँलाई थाहा छ, तपाईँले जब येशूले भन्नुभयो, गएर पिता विश्वको कुना कुनामा गएर मेरो सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, कतिखेर भन्नुभयो थाहा छ तपाईँलाई? येशूले उहाँको पुनरुत्थान भए पछाडि। त्यो के हो? उद्धारको सन्देश भन्नु भनेको येशूले, होइन? मत्ती 28, मर्कुस 16, लुका 24मा नै हामी यो कुरा पाउन सक्छौँ। जब येशूको पुनरुत्थान भयो, उहाँले चेलाहरूलाई भन्नुभयो, सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी सबैजना मिलेर।